त्रिपुरेश्वर राहदानी विभाग बाहिर आत्मदाह प्रयासपछि मृत्यु भएका मुगुको सोरु गाउँपालिका 1 निवासी गणेश नेपालीको शव दाह संस्कारका लागि पशुपति आर्यघाट लगिएको छ। उनको शवलाई शवयात्रामा दाह संस्कार स्थलमा लगिएको थियो। सुदूरपश्चिम क्षेत्रको अन्त्येष्टि रीतिरिवाज अनुसार परम्परागत सङ्गीतको साथमा जुलुस निकालिएको थियो। जुलाई 9मा काठमाडौँ महानगरपालिकाका प्रहरीका अधिकारीले राहदानी विभाग बाहिर नेपालीको व्हील लक लगाएका थिए। त्यसपछि उनले सडकमा आत्मदाहको प्रयास गरे र शुक्रबार वीर अस्पताल उपचारको क्रममा उनको मृत्यु भएको थियो। उनको मृत्युपछि सरकार र उनको परिवार आइतबार 9 बुँदे सम्झौतामा पुगेको थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विभिन्न सञ्चार माध्यमका गेटमा पहिचान नखुलेका सवारी साधनहरू शङ्कास्पद रूपमा राखिएको घटनाबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। रासपाका महामन्त्री विपिन आचार्यले विज्ञप्ति जारी गर्दै मिडियालाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताका ठाडो उल्लङ्घन भएको उल्लेख गरिएको छ। एक लोकतान्त्रिक जिम्मेवार र विधिको शासनमा विश्वास गर्ने राजनीतिक दलको हैसियतले रासपा सदैव पूर्ण प्रेस स्वतन्त्र, नागरिकको सुरक्षित हुन पाउने मौलिक अधिकार र स्वतन्त्र पत्रकारिताको पक्षमा सुदृढतापूर्वक उभिएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा सूचना तथा सञ्चार स्वतन्त्रता हनन गर्ने, सञ्चार गृहहरूमा त्रासको वातावरण सिर्जना गर्ने र चौथो अङ्गलाई सङ्कुचित पार्न खोज्ने जुनसुकै प्रवृत्तिका अवाजित क्रियाकलापहरू किमार्थ स्वीकार्य नहुने रासपाले जनाएको छ। रासपाले घटनाको तत्काल छानबिन गरी जोसुकै संलग्न भए पनि तत्काल पहिचान गरी कानुन बमोजिम कारबाही गर्न गृह मन्त्रालयलाई अनुरोध गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाही ज्ञानेन्द्रले सरकारले 100 दिनमै रचनात्मक काम गरेको बताएका छन्। सोमबार रूपन्देहीको भैरहवामा राप्रपाका नेता कार्यकर्तासँगको भेटघाट तथा छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सुशासनका क्षेत्रमा सरकारले उल्लेखनीय रचनात्मक काम गरेको जानकारी दिए। उनले राप्रपाको आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने बताए। राप्रपामा रूपान्तरण आवश्यक छ, देश पुस्तान्तरणमा गइसक्यो, अब पार्टी रूपान्तरण गर्ने हो, उनले भने। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका आरोपी विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। विशेष अदालत काठमाडौँले सोमबार आरोपी पौडेलमाथि अनुसन्धानका लागि पाँचौं पटक म्याद थपेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान नसकिएको भन्दै म्याद थपका लागि अदालतमा पेश गरेको थियो। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश उमेश कोइरालाको इजलासले अनुसन्धान परियोजनाका लागि 3 दिन म्याद थप गर्ने आदेश दिएको अदालतको प्रशासन शाखाले जानकारी दिएको छ। विभागले उनीमाथि गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको र उक्त सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा अनुसन्धान गरिरहेको छ। काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि पार्किङ गरिएको शङ्कास्पद गाडी क्रेनको सहयोगले उठाएर लगिएको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालय बग्गीखानामा गाडी लगिएको हो। उक्त गाडी कुमार प्रसाद अर्यालको रहेको खुलेको छ। थापाको घर अगाडि सोमबार बिहानदेखि एउटा कार पार्क गरिएपछि स्थानीय आवतजावत प्रभावित भएको थियो। स्थानीयले दावी गरेअनुसार कार त्यहीँ राखेर चालक प्रहरीकै गाडी चढेर हिँडेको देखिएको थियो। यसअघि विभिन्न मिडिया अफिस अगाडि शङ्कात्मक गाडी पार्किङ गरिएको थियो। प्रवेशद्वारमा अवरोध पुग्ने गरी बिहान 7:30 आसपास केही मिडियाको गेटमा गाडी पार्किङ गरिएको थियो। कान्तिपुरको तिनकुने स्थित कार्यालयको गेटमा पार्क गरिएको गाडीका कारण पत्रकारहरूलाई सवारीसहित आवाजावत गर्न बाध्य पुगेको थियो। यद्यपि गाडीहरू क्रेनले उठाएर लगेको छ। इरानले नयाँ आक्रमणहरूबीच स्ट्रेट अफ हर्मुज बन्द गरेको घोषणा गरे पनि अमेरिकाले भने उक्त जलमार्ग खुल्ला नै रहेको दावी गरेको छ। यस हप्ता फेरि भड्किएको तनाव हिजो पनि जारी रह्यो। इरानले एक जहाजमाथि आक्रमण गरेपछि अमेरिकाले इरानका 140 भन्दा बढी ठेगानामा आक्रमण गरेको बताएको छ। इरानले भने उक्त जहाजले अनुमति नलिएको मार्ग प्रयोग गरेका कारण आक्रमण गरिएको दावी गरेको थियो। जलमार्गमा आफ्नो नियन्त्रण कायम गर्ने प्रयास गरिरहेको इरानले आइतबार बिहान अर्को सूचना नआएसम्मका लागि सो मार्ग बन्द गरिएको बताएको थियो। यसैबीच इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले आइतबार यस क्षेत्रका अमेरिकी बेस र सहयोगी देशहरूमाथि व्यापक आक्रमण सुरु गरेको छ, जसले तनाव थप बढाएको छ। इरानले जोर्डनमा रहेको अमेरिकी बेसमा आक्रमण गरेको बताइएको छ भने संयुक्त अरब इमिरेट, युएई, कतार, कुवैत, ओमान र बहराइनले इरानबाट आएका मिसाइल र ड्रोनको प्रतिरोध गरेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सातौं प्रदेशमा सुविधा सम्पन्न वन उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिसँगको छलफलका क्रममा उनले प्रमुख सरकारी अस्पतालमा वन वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिए। उनले गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि ध्यानाकर्षण गराए। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले ओपिडी सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिए। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उनले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वय गरी कानुन बमोजिम समाधानका लागि पहल गरिने बताए। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्तीबाट विस्थापित भई होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेका छन्। मन्त्री पोखरेलले सोमबार भक्तपुरको खरीपाटी र बोडेस्थित होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेका हुन्। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ बसोबास गर्दै आएका परिवारले अहिले भक्तपुरका दुई ठाउँमा स्थानान्तरण गरिएको थियो। स्थानान्तरण गरेसँगै आइतबार 6 जना मन्त्रीहरू होल्डिङ सेन्टरमा पुगेर सरकारले सुकुम्बासीहरूलाई भूमि दिलाउने आश्वासन दिएका थिए। साथै सोमबार फेरि मन्त्री पोखरेल होल्डिङ सेन्टरमा पुगेर आवश्यक शैक्षिक सामग्री वितरण गरेका हुन्। मन्त्रालयका अनुसार बालबालिकालाई झोला, कापी, कलम, किताब लगायत सामान दिइएको छ। त्यस्तै उनीहरूले खेलकुदका सामग्री पनि वितरण गरेका हुन्। मन्त्री पोखरेलसँगै शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रतिनिधिहरू पनि होल्डिङ सेन्टर पुगेका थिए। बालबालिकाले आवश्यक किताब समेत माग गरेका छन्। त्यसको विवरण सङ्कलन गरिएको छ। मन्त्रालयका अनुसार बोडे स्थित 18 जना र खरीपाटीमा 21 जना बालबालिका छन्। थाइल्यान्डको एक लोकप्रिय पबमा सल्किएको आगोको कारण 27 जनाको मृत्यु भएको छ भने 63 जना घाइते भएका छन्। 27वटा शव बाहिर निकालिएको छ। थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चानभुराकुलले सोमबार आगलागी भएको घटनास्थलबाटै टेलिभिजन मार्फत भने, केही मानिसलाई अस्पताल पठाइएको छ। हामी उनीहरूको अवस्थाको जाँच गरिरहेका छौँ। प्रधानमन्त्रीका अनुसार पबमा प्रस्तुति दिइरहेका एक सङ्गीत कलाकार बताए अनुसार बिजुली बन्द हुनुअघि नै उनले मञ्च नजिकैको सर्किट ब्रेकरबाट धुवाँ निस्किरहेको देखेका थिए। त्यसपछि ठूलो विस्फोटको आवाज सुनियो र पबभित्र बाक्लो धुवाँ भरियो। धेरैजसो पीडितहरू पबको पछाडि भागमा रहेको शौचालयमा भेटिएका थिए। उद्धारकर्मीहरूले सेयर गरेको भिडियो फुटेजमा थाइल्यान्डको राजधानीको उत्तरी भागमा रहेको ना लाडफ्रो पबको मुख्य ढोकाबाट आगोको ठूलो लप्का र मुस्लो निस्किएको देखिन्छ। आकाशमा कालो धुवाँको बाक्लो मुस्लो फैलिरहँदा मानिसहरू ज्यान जोगाउन भागिरहेको देखिन्थ्यो। उद्धारकर्मीहरूका अनुसार आगलागीको सूचना मध्यरातितिर प्राप्त भएको थियो। आगो नियन्त्रणमा लिन करिब आधी घण्टा लागेको थियो।